पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति एउटा पद भएकाले पदावधि सकेपछि राजनीतिमा फर्कन मिल्ने बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपति आवधिक हुने भएकाले अवधि सकिएपछि राजनीतिमा फर्कन मिल्ने बताउनु भएको हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्र र राजतन्त्रमा फरक फरक संवैधानिक व्यवस्था हुने र राजा भनेको व्यक्ति भएको तर राष्ट्रपति भनेको पद भएकाले राजनीतिमा फर्कन कुनै बाधा नभएको उल्लेख गर्नुभयो। उहाँले आफू पार्टीसँगको आफ्नो 45 वर्ष लामो राजनीतिक यात्राको स्मरण गराउँदै एमालेकै नीति कार्यक्रम अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो। एमाले आफूलाई स्वीकार नगरे पनि आफू एमाले नै भएको उहाँको जिकिर थियो। भण्डारीले आफूले राष्ट्रपतिको पदावधि सकिएपछि पार्टीको सदस्यता नवीकरण गरेको र अहिले एउटा संगठित सदस्यको हैसियतले काम गरिरहेको जिकिर गर्नुभयो।
राजतन्त्र र गणतन्त्र फरक हो। राजा व्यक्ति हो, राष्ट्रपति एउटा पद हो, यो आवधिक हुन्छ। जोसुकै पनि जनताको छोराछोरीहरू निर्वाचित भएर राष्ट्रपति हुन सक्छन् र उनीहरू कार्यकाल सकेपछि आफ्नो नागरिक जीवनमा फर्किन सक्छन्। म नेकपा एमालेको कार्यकर्ता हो, नेकपा एमालेको लागि नै काम गर्ने। हिजो पनि म नेकपा एमाले भएरै राष्ट्रपति निर्वाचनमा भाग लिएको हो, पार्टीले निर्णय गरेर पठाएको हो र आज पनि म त्यही छु। र अब पार्टीको औपचारिक कुरा के छ मलाई त्यो विषय थाहा भएन।
पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्किएपछि संविधानको औचित्य सकिएन त भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा पूर्व राष्ट्रपति भण्डारीले यस्तो विषयमा संविधानविदहरूले जवाफ दिने उल्लेख गर्नुभयो। उहाँले मुलुकमा धेरै वामपन्थी दलहरू रहेकाले वाम एकता हुने सम्भावना नदेखेको बताउनुभयो। एमाले गरेको सदस्यता नवीकरण खारेज सम्बन्धी निर्णयबारे गरिएको प्रश्नमा भण्डारीले आफूलाई औपचारिक जानकारी नआएको प्रश्न पार्नु भएको थियो।